सबैलाई नमस्ते आदरणीय दर्शक वृन्दहरू, welcome to back my YouTube channel. आज हजुरहरूलाई म एउटा कुरा देखाउन गइरहेको छु। हाम्रो श्री सदगुरुदेव मदन बाबाको आश्रम अहिले अन्तिम अवस्थामा भइरहेको छ, तयारी हुने अवस्थामा छ है। आज हामी श्रावणको 6 गते आएका थियौँ गाइज। फुलबारी गाउँपालिकामा अम्बापुर स्थितमा बनिरहेको छ यो आश्रम चाहिँ। यो आश्रमका लगभग लगभग सबै कुराहरू बनिसकेका छन् हैन। अब बाँकी अब भित्रतिर गएर नै अब हेरौँला हैन, भित्र के कस्तो छ, त्यहाँ भित्रको फिनिसिङ भइसक्यो कि छैन त्यो पनि हेर्नेछौँ है गाइज। अब भित्र जाँदैछौँ। यहाँ भित्र गयो, यो मेन गेट, त्यस पछाडि कोली आयो, भर्याङ आयो हैन। त्यस पछाडि यतातिर फर्स्ट रुम हो यो गाइज, फर्स्ट रुम। यसमा झ्याल हाल्न बाँकी छ हैन। अनि लगभग वायरिङको काम लगभग भइसकेको छ है। अनि यसमा फेरि यो फेरि किचन हो, किचनमा पनि लगभग भइसक्यो, टाइल लगाउन बाँकी छ हैन, टाइलको काम गर्न बाँकी छ है। यसमा पनि लगभग टाइलको काम अलिकति बाँकी छ, अरू लगभग लगभग भइसकेको छ है गाइज। तुलसीपुर क्षेत्रतिर जान्छ यहाँबाट, यो बाटोबाट। अनि तपाईँहरू हामी लगभग ऊ पारि यो जङ्गलको छेउबाट हामी बाटो छुट्टिन्छ गाइज। यो आश्रममा उता तुलसीपुरतिर नगएर सिधा एउटा बाटो छुट्टिएर सिधा आश्रममा आउँछ होइन। यतातिर चाहिँ अब घोराई क्षेत्र पर्छ, यो पहाडले छेकेको छ हौ गाइज।
कस्तो राम्रो उम्रेको।
यहाँनिर यो यसमा पनि तपाईँको
बाइकमा ल्याउनु भयो।
तिलमा पनि मनलाई छ यार तिल होइन। यहाँ काँक्रो
त्यहाँ हेर्नु न त्यो आगो लगाएको ठाउँमा मल।
त्यसमा चाहिँ मल पाएछ, दामी भएको छ।
पानी नै नपाए मल नभएर हो।
ल जाऊँ।
पानी पनि, पानी त जीवन हो के, पानी छैन त केही छैन।
पानी भनेको अमृत हो, अमृत हो पानी। चलो भाइ हो, म क्यामराम्यान पछि पछि। च्याउ
आज खुब पानी हो कि नपाएको?
हुन्छ हुन्छ।
यही हो हेर्नुहोस्, यी मिठा निम। शम्भु, यही हो मिठा निम। करी पत्ता दालमा हालेर खाएको।
यही बोकेनालाई, यही बोकेनालाई करी पत्ता भन्छ।
बोट्ने भइसक्यो। यो बोकाइनो होइन नि त, सानो बोकाइनो हो यो।
यो त खाने कुरो भयो। यो त टिपेर लाग्नुहोस् न, यो लर्चा हो यस्तो
यो लर्चा होइन, लर्चा चाहिँ दालमा हालेर खाइन्छ है।
होइन, एउटा त्यो अमला हालेर यति मिठो हुन्छ यो लर्चा।
हो
यो आफै जागेको हो कि
आफै
यो हो कि यो छर्नु भयो होला, छरे जस्तो छैन।
छरेको हो कि हो के? यो करी पत्ता यो बहुत एकदम राम्रो स्वास्थ्यको लागि, यो मुटुको लागि पनि राम्रो हुन्छ, सब चिजको लागि राम्रो हुन्छ यो।
सबभन्दा यहाँ पानीको सिँचाइ हो र।
त्यही हो,
हामी आज जङ्गलतिर छिर्यो गाइज, आश्रमको नजिकमा।
करी पत्ता भन्छ नि इन्डियनले करी पत्ता मिठा निम भन्छन् यसलाई,
जङ्गलमा अब के हुन्छ हेरौँ।
होइन शम्भु?
अब खास प्रकृतिले दिएको चिज होइन,
करी पत्ता भन्छन् कि यसलाई।
भन्छ।
सबै चिज मिल्छ, प्रकृतिले दिएको छ संसारमा, प्रकृतिले दिएको छ गाइज।
यो त कडी पत्ता
अब भेट्छ कि भेट्दैन, अब हामीले के खोज्न गइरहेका छौँ जङ्गलतिर।
दिनु गऱ्यो भने
साथीहरू चाहिँ अगाडि अगाडि जाँदैछ, हेर्नुहोस्। ऊ साथीहरू अगाडि अगाडि गइरहेछ, म फेरि क्यामराम्यान भएको हुनाले म पछि पछि छु। म अब हेरौँ अब कता कता गइन्छ, अब थाहा छैन। जङ्गलतिर प्रवेश गर्दैछौँ, के हुन्छ है, के भेट्छ जङ्गलमा। अब कतै सुन भेटिन्छ कि जङ्गलतिर।
बाटो बाटो भेटिन्छ कि भित्र
हेर्नु न, यो जति पनि छ यो, हेर्नु।
यहाँ त यो जङ्गलै
के खोज्न हिँडिरहेको यिनीहरू?
यो हाम्रो बारीमा छ।
हेर्नु न कस्तो कस्तो हेर्नु।
पुरै जङ्गलमा बाटो बाटो
बाटो बाटोमा यसरी हिँड्यो भने भेटिन्न है।
भित्र चाहिँ कहाँदेखि पस्नु क्या दाइ? अलिक उता
अलि परतिर होला, खोला छ कि यो।
यहाँनिर च्याउदेखि हामीले थाहा भनेर फेरि
खासमा पानी परेन भने भेटिन्न कि होइन,
यस्तो यसरी हाल्छ।
हजुर
पानी परेन भने खासै उम्रिन्न कि।
उम्रिन्न, चाम्रो हुन्छ त्यो।
त्यो खासमा यो स्याउलाको मुनतिर हुन्छ कि।
ए अँ रातो च्याउ नि
हो त्यस्तो।
हो त्यो
तिमीले देखिसक्यौ नि, तिमीले त टिप्छौ नि त।
चाहिँ राम्रो हुन्छ है।
सबै।
फ्राई मात्रै गर्नुपर्छ।
यो पनि खान्छन् यस्तो।
खान्छन् त
खान्छ,
कस्तो मिठो हुन्छ यो,
यो रत्याउ खान्छन् के
एकदम मिठो हुन्छ। ए
कस्तो मिठो हुन्छ, कुहिएछ तर।
यो चाहिँ पुरानो रहेछ,
त्यस्तो राम्रो
अब अलि ओसिलो ठाउँतिर पाइन्छ।
त्यो बगाले बगाले त्यो मनपर्छ।
रातो सेतो सबै। यो पनि मिठो हुन्छ।
कसलाई मनपर्छ?
बगाले त्यो बगाले
बगाले चाहिँ त एकदम मिठो नि।
बगाले त एक नम्बरमै परिहाल्यो। त्यो मसिनो खालको
त्यो
त्यही हो कि देउले च्याउलाई।
त्यो होइन के दिदी?
लामो लामो के देउली त
खासै यो क्षेत्र ओसिलो रहन्छ।
यस्तोमा त के उम्रिलाई कस्तो गाह्रै छ।
त्यस्तोमा हुन्छ।
हो यस्तो यस्तोमा उम्रिन्छ कि दिदी?
हाम्रो बारीमा पनि उम्रिन्छ एक दुई थाक खान्छौँ प्रत्येक साल।
जङ्गलको बाटो काँडा छ कि फुल छ? अब जङ्गल यो खोलाको बाटो आयो, कहाँ हो कहाँ हो थाहै छैन हजुर हो।
यता यताबाट बाटो आउनु।
अब हामी के खोज्न निस्क्यो वास्तवमा? यो जङ्गल कहाँ गयो मान्छेहरू? वरिपरि त डह्रो रहेछ। ओहो, यहाँनिर हेर्नुहोस् त, यो कहाँ हो? जङ्गल घारीमा आइयो। हेर्नुहोस्, भेटिन्छ भेटिन्छ होला। आमामा कत्रो किरा हो यार, किरा हेर्नुहोस् त कत्रो किरा हो यो। पुतली पुतली बन्छ यो किरा। यो खासमा लार्भा हो। यो लार्भाबाट भोलि पर्सि पुतली बन्छ हौ गाइजहरू। यो वास्तवमा
यस्तो सुक्खामा कहाँबाट भेटिन्छ है?
यो ठुलो पुतली बन्छ है योबाट। अहिले त कहाँ भेटेला,
म साँच्चीकै भेटाउनु भयो क्या भनेको, म पनि फर्किरहेको अब।
भेट्न मुस्किल छ किन भनेपछि पानी परेको छैन नि त, होइन?
टाढा नजानु है, म थाकिन्न।
टाढा नगएर कहाँ भेटाउनु?
हिँड्यो भने एक्सर्साइज हुन्छ, कमजोरी फिल भएको भने ठिक हुन्छ नि।
अब बल्ल त च्याउ भेटिने ठाउँमा आउनु भएको
यो थाकल भन्छ कि यसलाई, यो होइन, यो थाकल हो र।
हो। थाकल बाबाजीले खाइदिए हम त मिठो मान्नुभयो।
के मिठो हुन्छ पहिलो पटक खायो।
यसको जरा मिठो हुन्छ, काँडा हुन्छ नि थाकलको। थाकल घारी रहेछ वास्तवमा। हामी च्याउ खोजेको खै भेटिन्छ कि नै,
सल्ल्याउ च्याउ भेटाए पनि धेरै हुन्थ्यो होइन?
कसले भेट्छ है?
यस्तोमा त सल्ल्याउ पनि पाइन्छ के?
त्यति भेटे पनि हुन्छ क्या,
यहाँ खनेर लैसकेका रहेछन् पहिले।
कहाँ?
जे पाए पनि।
यी
हो के?
त्यो भेटिने
खनेर त्यो पुरै अहिले पानी परेको छैन, कहाँ उम्रोस् बिचरा।
यहाँ यसरी खनेर रहेछ नि,
खै त्यो भेटे रहेछन्।
त्यो भेट्टाएछन्।
खनेर यता खनेर।
अब भेट्छ होला, अब अलि ओसिलो ठाउँ आउँदैछ।
Bye bye. यो आश्रमको जग्गा हो कि यहाँसम्म?
यो तल गयो, यो तल गयो।
तल्लोपट्टिको अरूको।
बिस्तारै बिस्तारै सरर भुइँका।
अहिले माथि हो कि यार, यहाँ मल मात्रै हालेको जम्दै गयो यार। किन लग्नु जान्छ यार सबै तलतिर। अहिले गइरहेको थियो यार। झन्डै खुट्टामा च्यापो यार, झन्डै खुट्टा च्याप्यो नि यार।
मेरो खुट्टा झन्डै गयो, मेरो खुट्टा झन्डै गएन, ए गएछ।
मेरो लड्ने हावा हावा त छ त यार, थिएन हावा। तिम्रो फेस देखिएन यार। हावा त्यो फुल हावा भरेर आएको यार।
हामीहरू चाहिँ फर्किँदैछौँ गाइज। म पनि दुब्लाएछु भन्ने कुरा थाहा पाइयो यहाँबाट। यो बाटो बन्नुपर्छ अझ। पानी पऱ्यो भने चाहिँ यहाँ लास्टै चिप्लिन्छ बाटोमा, खाल्डाखुल्डी छ कि। मध्याह हो, त्यतै हाल्ने मध्याह हो भनेर गएछ भनेर
यो छड्के भयो के हो? छड्के भयो, छड्के। अलि अलि हाल्यो
के भयो,
किन लचकमा लुटी गरेको
गएको छैन,
कम छ कि कस्तो कम छ कि अघि फुल हालेको अब अलि कोप्रे पार है त्यसलाई।
गइसकेछ, गइसकेको रहेछ।
अब जानु माथि जानु, माथिसम्म काम।
म पनि दुब्लाएछु भन्ने कुरा थाहा पाउनु।
क्षेत्र चाहिँ लास्टै रमणीय क्षेत्र हो। अलि साइड गाइज, यहाँ चाहिँ हेरे ओभरटेक हानौ केही छैन।
नगर्नु के
बखरिया क्षेत्र राम्रो छ गाइज।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
ल ओम जय शम्भु जय पिण्डेश्वर बाबा। आराम हुनुहुन्छ?
कहाँ आउनु भएको छ के छ शम्भु यता?
म बजारदेखि आउँदैछु।
हो।
फाइनल्ली अब घरतिर प्रस्थान गरियो गाइजहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। भिडियोलाई मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है guys. Thank you very much for watching.